हामीले धातुको कुराकानी गर्नु पर्यो भने, अन्नको सहको कुराकानी गर्नु पर्यो भने हामीले काठमाडौँ उपत्यकासँगै माग्नुपर्छ सर।
ए, त्यो भनेको?
त्यो भनेको जस्तो हामीले नयाँ अन्न जब पाकेपछि पितृलाई चढाउँछौँ क्या सर। नयाँ अन्न पितृलाई चढाउने त्यो पितृ कार्य गर्दाखेरिमा अन्नको सह चाहिँ हामीलाई देऊ, ल है पितृहरू हामीले राम्रो अन्नको सह देऊ भन्दाखेरिमा हामीले तराईको जस्तो देऊ भनेर भन्दैनौँ हामी।
उम्।
हामी चाहिँ काठमाडौँको जस्तो देऊ हामीलाई भन्दो रहेछौँ हामीले।
ए ए
त्यसले चाहिँ काठमाडौँमा हाम्रो कृषि जीवन प्रणाली हुँदा नै हामी थियौँ कि जस्तो सङ्केत त्यसले गर्दो रहेछ एउटा।
ए।
दोस्रो चाहिँ के हुँदो रहेछ भने हामी यो किराँतीहरूमा चाहिँ मरेको पुर्खालाई बाटो लाउनुपर्छ।
उम्,
मरेको पुर्खालाई घरमा राख्न हुँदैन, त्यसले दुःख दिन्छ भन्ने मान्यता भएकोले गर्दा बाटो लाउँदाखेरिमा चाहिँ त्यो पुरानो पुर्ख्यौली थलोहरूमा पुर्याउँदै यहाँ बस त्यहाँ बस उहाँ गर यहाँ गर उसलाई छनौट गर्न लगाइन्छ क्या सर।
उम्, उम्, उम्,
छनौट गर्न लगाउँदाखेरिमा चाहिँ एक चरण चाहिँ के गर्नुपर्छ भने तिमी चाहिँ नेपाल देल नेवाल देलमा जाऊ, त्यहाँ तिम्रो भाषा मिल्ने तिम्रो अनुहार मिल्ने मान्छेहरू छ भनेर।
उम्, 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 उम्।
यो चाहिँ खास गरिकन थुलुङ राई र बायुङ राईहरूले यसरी अहिले पनि पितृलाई चाहिँ बाटो लाएर काठमाडौँ उपत्यकामा नै ल्याउँछन् सर। त्यो पितृकार्य गर्दाखेरि अनिवार्य त्यो भने चाहिँ धामीहरूले मुन्धुम गाएर नै गर्नुपर्छ, त्यो चिन्ता गरेर गर्नुपर्छ त्यो, अथवा चिन्ता नगर्दा पनि त्यो पितृकार्य गर्दामा ठुलो पितृकार्य गर्दामा हामीले यसरी बाटो लाउनुपर्छ त्यो उसलाई।
ए। उम्,
त्यो गर्दाखेरिमा काठमाडौँ नै ल्याउनुपर्छ भनेपछि त्यो हाम्रो त्यो सांस्कृतिक अनुष्ठानले पनि यो किंवदन्ती र यो मुन्दुमको सूत्र त्यो श्लोकलाई नै पुष्टि गर्ने देखिँदो रहेछ।
उम्, उम्। ए।
अर्को सर यो जस्तो यो पुरातात्विक अथवा भौतिक सांस्कृतिक वस्तुको प्रमाणको हिसाबले हेर्ने भए ललितपुरमा त्यो गजलक्ष्मीको मूर्ति छ सर, त्यो च्यासलमा गएर हेर्नुभयो भने त्यो गजलक्ष्मीको मूर्ति चाहिँ बाङदेल, लैनसिंह बाङदेलको भनाइमा काठमाडौँ उपत्यकाको सबभन्दा पुरानो मूर्तिमध्ये एक हो।
हजुर। ए
त्यो उहाँले चाहिँ ईसापूर्व 200तिरदेखि ईसापूर्व 200 अथवा ईसापूर्व 100को हो भन्नुहुन्छ त्यो मूर्तिलाई उहाँले। त्यो मूर्तिको विशेषता र अहिले हाम्रो पूर्वतिरको महिलाहरूको गरगहनाको विशेषता एकदमै समान रहेछ सर।
ए।
त्यो च्यासलको गजलक्ष्मीको मूर्तिमा चाहिँ खुट्टामा कल्ली छ सर, अनि हातमा बाला छ।
ए।
त्यो कल्ली र बालाको संस्कृति चाहिँ अहिले पूर्वमा किराँततिर छ, अहिलेसम्म पनि जीवितै छ।
उम्,
हाम्रो बज्यूहरूले त अनिवार्य नै लाउनुहुन्थ्यो, आमाहरूको बेलासम्म निकै बाक्लो लाइन्थ्यो।
उम्।
अहिले त्यो केटाकेटीहरूलाई मसिनो बच्चाहरूलाई चाहिँ लगाइदिन चल्नु सुरु भएको छ।
ए।
भनेपछि त्यो गजलक्ष्मीको च्यासलमा भएको गजलक्ष्मीको मूर्तिमा भएको खुट्टाको त्यो कल्ली र हातको बाला चाहिँ त्यो चुरा त्यो मूर्तिको त्यो जुन गहना हो त्यो गहना चाहिँ अहिले पूर्वतिर चाहिँ किराँतीहरूले अहिले पनि प्रयोग गरिरहेको कारणले गर्दाखेरिमा त्यो आर्कियोलोजिकल त्यो आर्टिफ्याक्टले पनि संस्कृतिको बिचमा कनेक्सन गर्दो रहेछ।
उम्, ए।
त्यसले गर्दामा यो मुन्दुमले भनेको सांस्कृतिक अभ्यासमा गरिने कुरा चाहिँ आर्कियोलोजिकलले पनि पुष्टि हुन्छ कि क्या हो?